इसाई विवाह सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, हिब्रू 13:4 मा भनिएको छ। त्योभन्दा अरू धेरै पनि छ, तर थोरै त्यहाँ हामीले राखेका छौँ। यो विवाह चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि आदरणीय हुनु आवश्यक छ कि। हामीले एउटा समस्या हामीले के गर्छौँ भने विवाहलाई हल्का रूपले लिन्छौँ, होइन? सानो बच्चा हुन्छ, टिनेजर हुन्छ, अलिक हुन्छ, एउटा विवाह गर्ने उमेर भयो आदि इत्यादि मात्रै तरिकाले सोच्छौँ। तर विवाह गर्न अगाडि हामीले केही कुराहरू नसिकेको, नजानेको, त्यसलाई त्यति ठुलो कुरा नमानेको कारणले गर्दाखेरि हामी समस्यामा परेको धेरै परिवारहरू आज विशेष गरिकन डिभोर्सका कुराहरू, झैझगडाका कुराहरू, बेमेलका कुराहरू हुनुपर्ने एउटा उदाहरणीय विवाह नभएर लथालिङ्ग भताभुङ्ग भएको हामी देख्दछौँ। र विशेष गरिकन अझै क्रिस्चियन समुदायमा पनि आफूलाई मनपर्छ तर परमेश्वरले अगुवाई गर्नुभयो भनेर सम्म हामी भन्न पनि भ्याउँछौँ, होइन? त्यही विषयहरूमा हामी केही कुराहरू हामी हेर्दै जानेछौँ र पछि हामी केही छलफल पनि गर्नेछौँ। अब थोरै मैले परिचयमा गएँ। म किशोर चिस्ती जीसी पास्टरी सेवकाई ठबे ख्रिस्टियन मण्डली। परिवारहरूमा क्रमशः छोरा इमानुएल, श्रीमती कामना अनि छोरा इजेकियल गरेर हामी चारजना परिवारमा छौँ। एउटा बाबु 16 वर्ष र अर्को बाबु 18 वर्षको हुनुहुन्छ। हुन्छ, अब हामीले सकेसम्म ढिलो नगरिकन अगाडि बढ्नेछौँ। अब विवाह के हो भन्ने कुरा हुन्छ, होइन? सामान्य विवाह के हो भन्ने कुराहरूमा त विभिन्न व्यक्तिहरूले आफआफ्नो एउटा भनाइहरू राख्नुहुन्छ। हामीले किताबमा अन्त अन्त पनि हामीले त्यसको परिभाषा नै थाहा पाउनलाई त खासै ठुलो कुरो भएन, हामी परिभाषा थाहा पाउन सक्छौँ। त्यही पनि सरस्वती हामीले परिभाषाको साथसाथै विशेष खण्डतिर हामी जानेछौँ। एक स्त्री र पुरुषबीच औपचारिक धार्मिक विधि मार्फत हुने मिलन विवाह हो र यो लग्मे एक्टिभ डिक्सनेरीमा भनेको कुराहरू मैले थोरै राखेँ है। यो एउटा परिभाषाको कुराहरू मात्रै, धेरैजनाले धेरै परिभाषाहरू दिनुभएको छ। मैले एउटा परिभाषा आफै हामीले त्यति महत्त्वपूर्ण हुँदैन, जान्दा राम्रै हुन्छ भनेर मात्रै मैले त्यति गरेको छैन है। अब विवाह परमेश्वरले स्थापना गर्नुभएको हो भन्ने चाहिँ दोस्रोमा। विवाह कसले स्थापना गर्यो त? अब हामी त अब ठुलो भयौँ, जवान भयो, छोरोको बिहा गर्ने बेला भयो, छोरीको बिहा गर्ने बेला भयो, अनि आफै अब ए मेरो त उमेर पुग्यो, मेरो साथीहरूले बिहा गरिसक्यो भन्ने कुराहरू हामीले यत्र तत्र सुन्छौँ समाजमा, समुदायमा। तर विवाह चाहिँ नि परमेश्वरले स्थापना गर्नुभएको हो भन्ने कुराहरू हामी त्यति वास्ता गर्दैनौँ है, त्यति ठुलो कुरो मान्दैनौँ। त्यही भएर मैले सुरुमै के भनेको छु भने विवाहले त्यति महत्त्व दिँदैनौँ कि सामान्य आफ्नो औकात अनुसार अब यसो मिल्दोजुल्दो गर्ने सामान्य कुरा गर्छौँ। अब त्यसमा के भनेको छ, जातिहरूको वृद्धि तथा बालबालिकाहरू जन्मिन तथा परिवारमा सुख र आनन्द होस् भनेर विवाह स्थापना भएको होइन। परमेश्वरले बनाएको हो, यो स्थापना गर्नुभएको, हरेक परमेश्वरले स्थापना गर्नुभएको कुराहरू त पक्कै पनि असल, खुसी, राम्रो, आनन्दको लागि नै बनाउनु भएको छ नि। उहाँले जे जे बनाउनु भएको छ त्यो सबै कुराहरू के छन्, असल छन्। उहाँ पनि असल हुनुहुन्छ भन्ने कुराहरू त हामीलाई थाहा भएकै कुरा हो। विवाह मानव जातिको सबैभन्दा पुरानो विधि, यो मण्डली तथा सरकारभन्दा पनि पुरानो, किनभने यो त अब नर र नारी त सुरुमै होइन, सृष्टिको सुरुतिरै बनाएको कुराहरूले गर्दाखेरि अब यो मण्डली, सरकार, सरकारले बनाउने नियमहरू भन्दा त त्यति पुरानो भन्ने सजिलै बुझ्छौँ। अहिलेको समयमा विवाहको स्तर नैतिकताको हिसाबले खसेको छ। विवाहको प्रतिज्ञा सजिलैसँग भङ्ग गरिन्छ तथा पारपाचुकेलाई सामान्य दृष्टिले हेरिन्छ, तर परमेश्वरको आज्ञा र उहाँले राख्नुभएको स्तर कहिले घट्दैन। उत्पत्ति 1:28 र हितोपदेश 18:22 मा पनि हामी हेर्न सक्छौँ। अब परमेश्वरले यो त राम्रो कुराहरू बनाउनु भएको हो, तर अहिलेको समयमा विवाहको स्तरहरू मानिसहरूले एकदमै खसालेको होइन, अनि सजिलै बिहा गर्ने, सजिलै छुट्ने होइन। अझै तपाईँहरूको हामी सबैलाई थाहा छ कति विकृतिहरू छन् होइन, केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने, लिभिङ टुगेदर बस्ने आदि इत्यादि कुराहरू धेरै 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 क्रिस्चियन नन क्रिस्चियनमा धेरै विकृतिहरू त हामीले सुनेका छौँ, देखेका छौँ, जसले गर्दाखेरि यहाँनिर स्तर नैतिकताको हिसाबले खसेको हामीले सजिलै देख्छौँ। तर यहाँ एकदमै महत्त्वपूर्ण के छ भन्दाखेरि उहाँले राख्नुभएको स्तर कहिल्यै घट्दैन है, तर उहाँको घट्ने र बढ्ने हुँदैन, तर हाम्रो सोचाइ, हाम्रो विचार, हाम्रो इच्छाले घटाउने बढाउने गरेको हुँदछ हुन्छ। अनि विवाहका असल उद्देश्यहरू भन्ने खण्डतिर पनि हामी जानेछौँ है। अनि परमेश्वरको आज्ञा पालना गर्नु होइन, अब यो फुल्दै फल्दै जाऊ 1:28 होइन, वृद्धि हुँदै जाऊ भन्ने कुराहरू हामी देख्छौँ, त्यो त सजिलै थाहा भयो है। अनि यहाँनिर अब तपाईँको परमेश्वरले गर्नुभएको एउटा आज्ञा, किनभने उहाँले नै बनाउनु भइसकेपछि उहाँले नै नर र नारी र उहाँले नै दिनुभएको परिवार हो, है, उहाँकै उद्देश्य अनुसार बनेको। हामीले यो कुरा कहिले पनि बिर्सिनुहुन्न, होइन म त ठुलो भएँ, जवान भयो, बिहा गर्नुपर्छ, सबैले गरेका छन् त्यस्तै हो भन्ने कुराहरू छैन यहाँ होइन। परमेश्वरकै डिजाइनमा, परमेश्वरकै योजनामा, परमेश्वरले नै बनाउनु भएको, परमेश्वरले नै स्थापना गर्नुभएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि सङ्गतिको निम्ति होइन, अनि यहाँनिर हामीले उत्पत्ति 2:18 हामीले हेऱ्यौँ भने हामी हेर्नेछौँ उत्पत्ति 2:18 यहाँनिर के भनेको छ भने फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउँदो एउटा सहयोगी बनाउने छु भनेर भन्नुभएको छैन। अनि यहाँनिर एक्लो हुनु कस्तो हुन्छ भनेर हामीले स्वाभाविकैले हामी विचार गर्न सक्छौँ है। अनि हामी आफैले अनुभव पनि गर्न सक्छौँ होइन। यो क्रिस्चियन जीवन भनेको जिउने जीवन हो होइन, धर्म परिवर्तन गर्ने कुराहरू होइन, जीवन जिउने कुराहरू। त्यसले गर्दाखेरि विवाहमा पनि जीवन्त भएको कुराहरू हामी देख्दछौँ। अनि परमेश्वरले नै एउटा सुहाउँदो, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउँछु, सुहाउँदो बनाउनुहुन्छ उहाँ आफैले। तर कतिचोटि हामीले परमेश्वरको आवाज सुन्नु, परमेश्वरको इच्छा खोज्नु होइन, परमेश्वरले मलाई सुहाउँदो बनाइदिनु भएको छ भन्ने कुराहरू भन्दा पनि मलाई सुहाउँदो भनेर आफ्नै सोच विचारमा हामी बढी त्यतातिर ध्यान दिन पुग्दछौँ, जसले गर्दाखेरि हामी समस्यामा पुग्दछौँ। त्यसले गर्दाखेरि यहाँनिर परमप्रभु होइन, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन। भनेपछि त परमेश्वरले आफैले मानिस एक्लो रहन असल नदेखेर नै एउटा परिवार अथवा विवाह स्थापना गर्नुभएको रहेछ है। त्यो कुराहरू हामी बुझ्न सक्छौँ। अनि सहभागी बन्नु होइन, उपदेशक 4:9 देखि हामी 11 हेऱ्यौँ भने के लेखेको छ भने उपदेशक 4 को एकभन्दा दुई असल होइन, यहाँनिर यी कुराहरू होइन हामीले कतिचोटि यो विवाहमा अथवा अन्त अन्त पनि हामी सुनिरहेका पदहरू हुन्, तर हामीले आज किन हामीले यसलाई गरेका छौँ भन्दाखेरि विवाह परमेश्वरले नै बनाउनु भएको हो, तर आज विकृति र विसङ्गति किन भइरहेको छ र किन होइन डिभोर्सदेखि लिएर समस्याहरू यत्र तत्र किन आएका छन् भन्दाखेरि हामीले आफ्नै योजना बनाउन सुरु गऱ्यौँ, परमेश्वरको योजनालाई ध्यान दिएनौँ, परमेश्वरले स्थापना गर्नुभएको भन्ने कुराहरू गरेनौँ होइन, संसारका देखासेखी होइन यस्ता कुराहरूमा हामीले बढी ध्यान दियौँ, जसले गर्दाखेरि समस्या भएका कुराहरू हामी हेर्नको निम्ति यी कुराहरू हामी हेर्दछौँ। उपदेशक 4:9 देखि 11 के भनेको छ भने एकभन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउँछन्। यदि एउटा लड्यो भने त्यसले मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोड्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि दुईजना सँगै सुत्यो भने ती न्याना हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। ती तीन सुतले बाटेको ढोरी चाँडै चुडिँदैन होइन। यस्तो यस्तो कुराहरू छन् त, हामीले पछि तपाईँहरूले फेरि यो पदलाई हेर्नु पनि सक्नुहुन्छ। पद आफैमा महत्त्व त छँदैछ, तर हामीले यो व्यवहारमा जीवन्त नै हामीले एकभन्दा दुईजना दुईटाले आफ्नो सुरक्षा गर्न सक्छन्। भन्नुहोस् त, मैले त आफूले विवाह गर्नुभन्दा अगाडि केही घटनाहरूको याद छ मलाई, जसले गर्दाखेरि दुईजना हुनु र नहुनुमा फरक देख्दछु होइन।
मान्नुहोस् अब हामी कुनै पहिला पहिला यस्तो बिजुलीहरू बाटोघाटो कम थियो, राति हिँड्न पऱ्यो भने अब एकजना छ भने त एकदमै डर लाग्ने होइन, दुईजना छ भने त त्यो डर पनि एकदमै कम भएर जाने। एकजना छ भने एकदमै डर लाग्ने, दुईजना छ भने अब त्यहाँ हुने त केही पनि होइन, एक र दुईको त्यहाँ फरक होइन। अनि तपाईँले सहजै हाम्रो जीवनमा हरेक कामहरूमा तपाईँले सहजै बुझ्न सक्नुहुन्छ। एक्लैले काम गर्नुहोस् कस्तो अल्छी लाग्छ होइन, अर्को एकजना साथी छ भने कस्तो एउटा गरौँ गरौँ लाग्छ, ए दुईजना मिलेर गर्ने हो भन्ने लाग्छ होइन। यस्ता धेरै कुराहरूबाट तपाईँले आफूले आफूलाई पनि हेर्न सक्नुहुन्छ कि यो परमेश्वरकै डिजाइन रहेछ है, योजना रहेछ, जसले गर्दाखेरि अनि नत्र हो भने त एकजनामा पनि रमाइलो हुनुपर्ने, एकजनामा पनि सुरक्षाको फिल हुनुपर्ने, अर्को एकजना भएर केही त भएको त होइन त्यहाँ विशेष, आफूले गर्नुपर्ने काम आफैले गरिन्छ, उसले गर्ने काम उसैले गर्छ होइन। तर यो परमेश्वरकै डिजाइन हो है भन्ने कुराहरू हामीले यहाँ देख्न सक्दछौँ होइन। अनि हामी शारीरिक इच्छा पूर्ण गर्न भनेर हामीले भन्दछौँ। मत्ती 19:4-6 हामीले हेर्दछौँ। अनि मत्ती 19:4-6 हेर्दाखेरि हामीले के देख्छौँ यसमा भन्नुहुन्छ भन्दाखेरि, ती दुई होइनन् तर एउटै शरीर हुन्छन्, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस् भन्ने कुराहरू पनि हामी यहाँ देख्दछौँ होइन। अनि माथिदेखि हेऱ्यो भने मैले 6मा मात्र हेरेँ, ती दुई होइनन् तर हुनेछन् भनेर भनेको हामी देख्दछौँ होइन। अब यो एउटै हुने कुराहरू पनि हामीले एकदमै सहजै हामीले बुझ्न सक्दछौँ होइन। परिवार परमेश्वर त्यसै गरी बनाउनु भएको, त्यसले गर्दाखेरि बुवा आमालाई छोडेर होइन अनि एउटा परिवार सुरु हुँदछ। त्यसले गर्दाखेरि विवाह चाहिँ नि परमेश्वरको योजना हो, परमेश्वरले बनाउनु भएको कुरा हो, परमेश्वरले स्थापना गर्नुभएको कुरा हो। भनेपछि अब परमेश्वरकै कुराहरू हामीले ध्यान दियौँ, परमेश्वरकै आवाज सुन्न कोसिस गऱ्यौँ, परमेश्वरकै अगुवाई अनुसार हामीले जीवन जिउन खोज्यौँ भने अनि बल्ल त्यहाँनिर आशिष हुन्छ। होइन भने आफ्नै तर्क लगाएर, आफ्नै विचार लगाएर होइन, आफै यस्तोमा यस्तो हो भनेर गर्न खोज्यौँ भने हामी कतिचोटि समस्यामा पर्छौँ है। फेरि मैले त्यही खण्डलाई हेरेँ, 19:4-6 फेरि दोहोऱ्याउन चाहेँ। तर उहाँले भन्नुभयो 4मा, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बाबु र आमालाई छोडेर आफ्नी स्वास्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन् होइन। ती दुईजना एउटै शरीर हुनेछन्, दुईजना तर एउटै शरीर होइन। एकदमै रहस्यको कुराहरू यहाँनिर हामी देख्दछौँ होइन। यहाँनिर परमेश्वरले गरेको एउटा अचम्मको कामहरू हामी देख्दछौँ, दुईटा एउटै हुनेछ। हामीले अब कोही बिरामी निको भयो भने हो नि अचम्मको काम भयो भन्छौँ, तर एउटा विवाह पनि परमेश्वरले एउटा अचम्मको काम, हामीले कहिले नसोचेको केटा केटी परमेश्वरले जुटाइदिनुहुन्छ। कहिले नसोचेको, कहिले नदेखेको, कहिले योजना नगरेको, कहिले विचार नगरेको होइन। अधिकांश तपाईँ हामीलाई थाहा छ होला, अब सुरुमा भेटेर एक दुई वर्ष उनीहरू एकअर्कालाई चिनजान गरे, नजिक भए भन्ने कुराहरू छुट्टै पाटो, तर हामी सहजै बुझ्न सक्दछौँ। त्यो पनि एउटा परमेश्वर के छ रहस्य र एकदमै ठुलो कुराहरू हामी देख्दछौँ। अनि हामीले एफिसी 5:23 हामीले हेऱ्यौँ भने पनि त्यहाँनिर हामीले के देख्न सक्छौँ भन्नुहुन्छ भन्दाखेरि एफिसी 5:23 यहाँनिर हामीले हेऱ्यौँ भने मण्डलीको शिर येशू र पत्नीको शिर पति भन्ने कुराहरू हामी देख्दछौँ। विशेष गरिकन पति पत्नीको बारेमा त्यहाँनिर लेखिएको हामी देख्दछौँ। त्यसले गर्दाखेरि ख्रिस्ट र मण्डलीको सम्बन्ध झल्काउने कुराहरू कति महत्त्वपूर्ण कुरा रहेछ होइन। ख्रिस्ट र मण्डलीको सम्बन्ध झल्काउने कुराहरू के रहेछ? विवाह रहेछ। हामी यी कुराहरू हामी हेर्दाखेरि, यी खण्डहरू हामी हेर्दाखेरि के एकदम स्पष्ट बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वरको योजना अनुसार परमेश्वरले नै स्थापना गर्नुभएको, परमेश्वरले नै राखिदिनु भएको रहेछ है विवाह भन्ने कुराहरू हामी स्पष्ट हुन सक्यौँ है। अब यी कुराहरू त हामी हेर्न सक्यौँ है। यसमा अब त अरू पनि हामी हेर्न सकौँला, धेरै बुँदाहरू होला, तर हामीसँग सीमित समय छ। र अहिले के भइरहेको छ त होइन, भ्रम के छ, विकृतिहरू के छन् होइन, के भइरहेको छ, किन समस्या भइरहेको छ भन्ने कुराहरूतिर हामी जानेछौँ है। अब विवाहको विषयमा गलत भ्रमहरू भनेर मैले राखेँ होइन। अब केही गलत भ्रमहरू छन् कि किन भ्रमहरू छन् भन्दाखेरि हामीले पहिला परमेश्वरलाई दिनुपर्ने स्थान, पहिलो प्राथमिकता हामीले जानी नजानी होइन हामीले दिएका छैनौँ होइन। अब आफूले आफूलाई यो सोध्ने प्रश्न हो, मैले तपाईँलाई, तपाईँले मलाई सोध्ने पनि होइन, आफूले आफूलाई सोध्ने, मैले के परमेश्वरलाई प्राथमिकता दिएँ त, कि मेरै इच्छा आकाङ्क्षा र मैले आफ्नै परिकल्पना तर्क होइन गरेँ, या मैले साँच्चै नै बिहान बेलुकै प्रार्थना गरेर परमेश्वरकै अगुवाई खोजेर परमेश्वरकै आवाज सुन्नु कोसिस गरेर विभिन्न अगुवाहरू, आफन्तहरू, विवाह गरिसकेका परिपक्व व्यक्तिहरूसँग छलफल गरेर होइन कन्फर्म भएँ कि भएन भन्ने कुराहरू पनि हामीले विचार गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ कतिचोटि भ्रमहरू के हुन्छ भन्दाखेरि, भ्रम भनेको त कस्तो हो भन्नुहुन्छ भन्दाखेरि त्यो भ्रम भन्ने थाहा नहुँदासम्म त्यो त साँच्चीकै जस्तो हो कि होइन, त्यसले गर्दाखेरि नै भ्रम भएको हो। उदाहरणलाई एउटा जङ्गलमा एउटा पात चाहिँ नि सुकेर खस्छ, अलि टाढाबाट तपाईँले देख्नुभयो भने त्यो चरा जस्तो देख्नुहुन्छ, टाढाबाट हेर्दा त त्यो चरै नै हो होइन, किन भन्दाखेरि देखेकै तपाईँले चरा, नजिक जानुभयो भने त त्यो त सुकेको पात हो। अनि के हो त्यो भन्दा दृष्टि भ्रम भएको मात्रै हो कि झुक्किएको। त्यसले गर्दाखेरि विवाहमा पनि कतिचोटि अब ठिकै हो जस्तो लाग्छ, तर हामी कसरी थाहा नभइकन भ्रममा पुग्दछौँ। अनि यहाँनिर के भनेको छ एउटा एक नम्बरमा भन्दाखेरि विवाहले एक्लोपनको अन्त्य गर्छ भन्ने भ्रम नपाल्नुहोस् होइन। किन एक्लोपनको अनुभव भएको छ त्यससँग व्यवहार गर्नुपर्दछ। कुलतमा फसेको कारण वा कसैले धोका दिएको कारण पनि एक्लोपनको अनुभव हुन सक्छ। परमेश्वरको उपस्थितिमा ल्याएर ती कुराहरूसँग व्यवहार गरिएको र निको भएको हुनुपर्दछ होइन। एक्लो उसलाई अब कसैबाट धोका खाएर कुलतमा फसेर भएको हुनसक्छ, तर होइन यो त एकदमै होइन एक्लो महसुस गरेको छ यो छोरालाई, यो छोरीलाई, खै न्यास्रो एकदमै उदासी छ, अलिकता एक्लोपन महसुस गरेको छ, अलिकता के भयो यसलाई बिहा गरिदियो भने हुन्थ्यो कि भन्ने खालका कुराहरू हामीले यत्र तत्र सजिलै सुन्छौँ होइन। तर खास समस्या एक्लोपनको समस्या त्यहाँनिर के छ, कुलतका कुराहरू या धोकाका कुराहरू छन्। तर त्यो समस्यालाई डिल गर्नुभन्दा परमेश्वरको उपस्थितिमा ल्याएर ती कुराहरूसँग व्यवहार गरिएको र निको भएको हुनुपर्छ भने चाहिँ त्यसलाई निको गर्नुको साटो त हामी त विवाहतिर पुगिदिन्छौँ। अनि त्यसपछि पक्कै पनि त्यो विवाह के हुन्छ, परमेश्वरको योजना अनुसार त्यतातिर गइएन, आफ्नै सोच होइन, कुरा एकातिर छ अनि औषधि अर्कोतिर छ, अनि त्यतातिर गएपछि पक्कै पनि समस्या हुन्छ। विवाहले तोडिएको हृदयलाई निको पार्छ भन्ने भ्रम नपाल्नुहोस् होइन। तोडिएको हृदयलाई निको पार्छ भन्ने पनि एउटा भ्रम छ मान्छेलाई। विवाह चोट निको पार्ने औषधि होइन, कारण एउटा स्वच्छ विवाह कहिले पनि चोटपूर्ण सम्बन्धको जगमाथि स्थापित हुन सक्दैन। तपाईँले कसैबाट चोट पाएको छ वा धोका खानुभएको कारण र त्यस केटा वा बदला लिनलाई विवाह गर्दै हुनुहुन्छ भने त्यस विवाह कमजोर उद्देश्यमाथि स्थापित विवाह हो है, कमजोर विवाह हो। यदि यसो हो भने हामीले गलत विचारमा विवाह गरेका हुन्छौँ। कसैलाई देखाउन होइन, मैले तँलाई देखाइदिन्छु, तैँले मलाई धोका दिइस् भनेर उसलाई हृदयमा चोट परेछ, अहिले त्यस्तो कुरोहरूको लागि त्यो औषधि जस्तै होइन, ल मैले त बिहा गर्न नसक्ने माने तैँले नपत्याए पनि भने जस्तो, ल म तँलाई देखाइदिन्छु कस्तो केटा बिहा गर्ने कस्तो केटी बिहा गर्ने, के गर्छौँ फेरि परमेश्वरलाई दिने पहिलो स्थान भन्दा पनि फेरि संसारिकै होइन। अहिले हामीले दुईवटा हेरिसक्यौँ, संसारिकै तौर तरिका हामीले यहाँनिर हामीले सजिलै देख्न सक्दछौँ, भ्रमहरू देख्न सक्दछौँ, जसले गर्दाखेरि विवाह समस्यामा ल्याउँदछ। त्यसपछि हामीले हेर्छौँ विवाहको सुख र खुसीलाई सुनिश्चित गराउँछ भन्ने भ्रम होइन, विवाहले सुख र खुसी ल्याउँछ भन्ने भ्रम। अब कसरी भन्दाखेरि विवाहहरूलाई मन राख्न र खुसी राख्नलाई पनि होइन, कसैले तपाईँलाई धेरै माया गर्छु भन्ने बित्तिकै विवाहको निर्णय गर्नुपर्छ भन्ने छैन। मलाई विवाह नगरे मैले आत्महत्या गर्छु भन्ने धम्की दिएको कारण यदि उसलाई होइन त्यहाँ अलिकता मिस्टेक भएको छ, खुसी पार्नको निम्ति कसैले विवाह गर्ने हो भने त्यसले डरलाग्दो जोखिमतिर विवाहलाई लैजानेछ होइन। अनि विवाहलाई उसलाई खुसी पार्नको निम्ति कसैले विवाह गर्छ भने त्यसले के डरलाग्दो जोखिम विवाहलाई लैजान्छ। ती गलत जगमा उभिएर गरिएको विवाहले वैवाहिक जीवनमा खुसी दिँदैन, किनकि त्यहाँ एउटालाई खुसी पार्न अर्काले आफ्नो जीवन बलिदान गर्दैछ। यदि मानिसहरूले अरूलाई दया गरेर उसको खुसीको निम्ति विवाह गर्दछ भने त्यहाँ एउटा खराब परम्पराको थालनी भएको छ भन्ने कुरा थाहा हुन्छ। विवाह मानिसहरूलाई दया देखाउन गरिँदैन, यो त एक अर्काप्रति गरिने समर्पण सहितको प्रेम हो, किनभने विवाह सम्झौता होइन तर करार हो। यो त सम्झौता गर्न, कसैलाई खुसी पार्न होइन, कसैलाई ब्ल्याकमेलिङ धम्काउन, तैँले मलाई गरिनस् भने ए मलाई त मन पर्यो होइन, तँलाई मन परेको नै भनेर होइन, यस्ता कुराहरूमा मात्रै होइन हामी अल्झिएर विवाह गऱ्यौँ, लै लैमा लाएर विवाह गऱ्यौँ, विवाहलाई अलिकता महत्त्व दिएनौँ, विवाह महत्त्वपूर्ण छ भन्ने गरेनौँ भने होइन सहजै हामीले यो कुराहरू हामीले हेर्दाखेरि अब यस्तो गरी विवाह गरेको त पक्कै पनि त समस्या ल्याउँछ नि भनेर हामी परमेश्वरले दिएको विवेक प्रयोग गरेर पनि हामीले के गर्न सक्छौँ, सजिलै बुझ्न सक्छौँ। अनि परिवारको आवश्यकता पुरा गर्ने भ्रम भनेर भनेको छ होइन। अब परिवारको आवश्यकता पुरा गर्ने भ्रम पनि हामीले देख्छौँ। कतै तपाईँ कसैको करकापमा परेर वा परिवारको आवश्यकता देखेर विवाह गर्दै हुनुहुन्छ कि प्रश्न गरेको छ। तपाईँले विवाह के हो भन्ने कुरा थाहै नगरी वैवाहिक जीवनमा प्रवेश गर्नुभएको भने त्यसबाट तपाईँले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, किनकि त्यो विवाह गर्नु पर्ने बाइबलीय कारण होइन, बाइबलीय कारण होइन, होइन परिवारको आवश्यकता पुरा गर्ने भ्रम। कतिचोटि अब परिवारमा अब घरमा जेठो छोरा छ, जेठी छोरी छ होइन, अथवा अब यो विशेष गरिकन अब छोराको हेऱ्यो भने अब बिहा गरिदियो भने परिवारमा अब अरू छैन यताउति होइन, खानासाना पकाउने, सरसफाइ गर्ने, के कसो एउटा काम गर्ने मान्छे ल्याए जस्तो होइन, यस्ता खालका प्रचलनहरू हामीले सहजै बुझ्न सक्छौँ यत्रो। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले हेर्दाखेरि के भ्रमहरू हामी देखिरहेका छौँ भन्दाखेरि परमेश्वरलाई हेर्ने, परमेश्वरले स्थापना गरेको विवाहलाई अलिकता गहकिलो तरिकाले हेर्नुभन्दा पनि हल्का रूपले होइन हेरेर भ्रमहरू परेको कारणले यस्ता समस्याहरू परेको सजिलै बुझ्न सक्छौँ। अब सुरक्षाको भ्रम, हरेक अविवाहित जवान आफ्नो जीवनमा अविवाहित हुँदा आउने डरले सताइरहन्छ। सकभर वृद्ध उमेरमा आउने आर्थिक डर साथै सामाजिक कुराहरू पनि छन्, तर विवाहले आर्थिक र भावनात्मक सुरक्षा होइनन्। हाम्रो जीवनको सुरक्षा परमेश्वरमा खोज्नु पर्दछ होइन, हाम्रो जीवनको सुरक्षा त परमेश्वरमा हुन्छ। तर अब कतिचोटि सुरक्षाको भ्रम भनेको अब म विवाह नगरिकन बसेँ भने अब एक्लो हुन्छु, छोराछोरी पनि हुन्नन् होइन, मलाई समाजले अब भित्रको भावनात्मक डर अनि अब आर्थिक अब मलाई कसले हेर्ला, कसले कमाएर खुवाउला होइन भन्ने खालका कुरा हो होइन। हामीले कहाँ सुरक्षा खोज्न गयौँ भन्दाखेरि श्रीमान श्रीमतीमा, छोराछोरीमा, परिवारमा। हाम्रो जीवनको सुरक्षा परमेश्वरमा छ है भन्ने कुराहरूलाई हामीले फेरि के गर्यौँ, त्यति वास्ता दिएनौँ है। भजन सङ्ग्रह 121मा पनि हामी हेर्न सक्छौँ। परमेश्वरसँगको सम्बन्धले नै सुरक्षा दिन्छ, उहाँको सम्बन्धमा सुरक्षा छ होइन। यदि विवाह नै सुरक्षाको प्रत्याभूति गराउने चाबी भए आज धेरै विवाहहरू छुट्ने थिएनन् र एकले अर्कोलाई चोट पार्ने काम हुने थिएन। साँच्चै नै त्यस्तो एकदमै सुरक्षा दिने, भातमा उ गर्ने भए त अहिले विभिन्न किसिमका समस्याहरू किन हुन्थ्यो त विवाहमा? होइन, त्यसले त त्यो दिने होइन है होइन। हामीले त्यस्तो भ्रममा पर्नु हुँदैन भनेपछि हामीले फेरि हेऱ्यौँ भने परमेश्वरभन्दा परमेश्वरलाई दिनुपर्ने पहिलो प्राथमिकता भन्दा पनि हामी बाहिर बाहिर गएको कुराहरू हामी यहाँनिर र त्यसले समस्या दिएको तपाईँले आफ्नै जीवनमा हेर्न सक्नुहुन्छ, आफ्नै परिवारको जीवनमा हेर्न सक्नुहुन्छ, समाजमा हेर्न सक्नुहुन्छ, क्रिस्चियन कम्युनिटी, नन क्रिस्चियन कम्युनिटीमा होइन एउटा राम्रो विवाह कसरी भएको छ, सफल विवाह कसरी भएको छ। अब एकाध कति के गर्दा केही एकाध चाहिँ नि अपवादमा त्यतिकै पनि राम्रो भयो होला, त्यो छुट्टै कुरा हो। तर अधिकांश के कारण थियो त भनेर हामीले राम्रोसँग हेऱ्यौँ भने सजिलै केही न केही कारणहरू हामीले देख्न सक्दछौँ। र विशेष गरिकन देख्दाखेरि के देख्दछौँ भन्दाखेरि हामीले यस्तै खालका भ्रमहरूको कारण हामी देख्दछौँ है। हुन्छ, सन्तान लोप भएर जाने भ्रम होइन, हरेक विवाहभित्र परमेश्वरको सन्तानको आशिष राखिदिनु भएको छ।
उत्पत्ति 1:28 हामीले हेरिसकेका छौँ। त्यो के सन्तान हुनु मात्र सुरक्षा हो र प्रश्न? धेरै सन्तानहरूले आमा बाउलाई छोडेका छन्, कैयौँ आमा बुवा वृद्धाश्रममा छन्। यसैले सबै छोराछोरी भएका आमा बुवा खुसी छन् भन्ने छैन, छोराछोरीहरूद्वारा धेरै दुःख कष्ट पाएका धेरै आमा बुवा हामी देख्दछौँ होइन। अब सन्तान भएन भने त मैले त दुःख पाउँछु, अझै यो यसको त सन्तानै छैन, यसलाई बुढेसकालमा कसले हेर्छ होइन। यस्ता कुराहरूको कारणले होइन, के कारणले हामीले विवाह नबुझिकन होइन हामीले विवाह गरेको कुराहरू हामी धेरै देख्दछौँ होइन। यस्तो गरी हामीले विवाह गरेको कुराहरू हामीले धेरै देख्दछौँ। त्यसले गर्दाखेरि समस्या भएका कुराहरू हामी देख्दछौँ। अनि सन्तान लोप भएर जानेछ होइन, भ्रम, अब सन्तानै भएन भने त भनेपछि वास्तवमा परमेश्वरले नै स्थापना गर्नुभएको हो यो विवाह। परमेश्वरकै योजनामा छ, परमेश्वरको डिजाइनमा छ, परमेश्वरकै आवाज सुन्नुपर्छ, परमेश्वरकै समय पर्खिनुपर्छ, परमेश्वरले सुहाउँदो होइन, फेरि पनि म दोहोऱ्याएर भन्छु, सुहाउँदो एउटा जोडी, एक्लो रहन असल छैन भनेर जोडी त परमेश्वरले नै दिनुभएको हो नि त होइन, बनाइदिनु भएको छ नि त। अनि ती कुराहरूलाई हामीले त्यतातिर ध्यान नदिएर अब सन्तान लोप हुन्छ, आर्थिक कुराहरूमा के हुन्छ के हुन्छ, यस्ता यस्ता कुराहरू हामी हेर्न सक्छौँ। यस्ता कुराहरूले गर्दाखेरि अनि एकैछिन त्यस्तो हो भने त होइन, त्यस्तै भएर परिवार भएर राम्रै हुन्थ्यो हुन्थ्यो, छोराछोरीले कति दुःख पाइरहेका छन्, के अरे बाबुआमाले छोराछोरीले लगिदिएका छन्, त्यस्तो खालको एकदमै राम्रो भएको त हामी देख्दैनौँ। यस्ता भ्रमहरूको कारणले विवाहलाई भ्रममा राखेको हामी देख्दछौँ। आर्थिक सुरक्षाको भ्रम होइन, अब आर्थिक सुरक्षाको भ्रम हामी हेर्न्छौँ है। कति घटनाहरू हामीले देखेका छौँ कि कसरी जवान छोरीले धनाढ्यसँग विवाह गर्छिन् र केही वर्षमा नै विवाह विच्छेद दिएर आधा सम्पत्ति लिएर जान्छ। कतिले विवाहको निम्ति भित्री हृदयबाट चाहना नभए पनि केटा वा केटी धनाढ्य परिवारबाट भएको कारण विवाह मन्जुरी जनाउँछन्। आर्थिक सुरक्षा सबै विवाहित पुरुष तथा स्त्रीको निम्ति अपरिहार्य भए तापनि विवाहले धन आर्जन गर्न सकिन्छ भन्ने सोचले विवाह जानुहुन्न। अनि कतिचोटि त मान्छेले के गरेका छन् भन्दाखेरि यसलाई धन आर्जन गर्ने कुरा पो बनाइदिएका छन् होइन। फल्ना केटा फल्ना केटी धनी छ, म बिहा गरेँ भने त्यहाँ सुरक्षित हुन्छु होइन, आर्थिक सुरक्षाको भर होइन। अनि त्यसपछि अब डिभोर्स गरेर हुन्छ, अथवा बुढो केटा छ केटी छ भने अब यो चाँडै नै बितिहाल्छ, अब सबै मैले पाइहाल्छु होइन भनेर अब यहाँ त्यस्तो खालको जग बसालेर विवाहहरू हामीले हाम्रो समाजमा सजिलै हामीले देख्दछौँ। त्यसले गर्दाखेरि के हुन्छ, हामीले समस्या भएको हामी देख्दछौँ है। अब यी भ्रमहरू पनि हामीले हेऱ्यौँ होइन, विवाहको परमेश्वरकै उद्देश्य पनि हामी हेऱ्यौँ। अब अलिकता तल हामी के हेर्छौँ, अब विवाह कहिले गर्ने भन्ने कुराहरू हेर्छौँ। सकेसम्म मैले अलि छिटो गर्न किन कोसिस गरिरहेको छु भन्दाखेरि हामी सकेसम्म छलफलमा पनि हामी जानेछौँ, समय केही राख्न कोसिस गरिरहेको छु है। विवाह कहिले गर्ने भन्ने कुरा हुन्छ है। अब हामी त्यतातिर हेर्छौँ। धेरै प्रार्थना र परमेश्वरको इच्छा खोजिसक्नु भएपछि परमेश्वरको अगुवाई अनुसारको समयमा विवाह गर्नुपर्छ होइन। परमेश्वरको अगुवाई पनि खोज्नु पर्यो, प्रार्थना पनि गर्नु पर्यो। अब यो प्रार्थना पनि के भन्दाखेरि एउटा औपचारिक निभाउने कुरा मात्रै होइन, सिरियस भएर परमेश्वरकै आवाज र अगुवाई खोजेर अनि कन्फर्म भएर यस्ता कुराहरूबाट गर्ने कुराहरू कतिचोटि अब धेरै दुःख लाग्दा कुराहरू हामी देख्दछौँ होइन। हुनसक्छ उसलाई धनको लोभ लगाएर उसले बिहा गरिरहेको होला होइन, मलाई त परमेश्वरले अगुवाई गर्नुभयो, मैले प्रार्थना गरेँ होइन, यो म कन्फर्म भएँ भनेर आफूले आफूलाई धोका दिन्छ होइन। अब यो त छोड्नुहुन्न भन्ने कुराहरू मनमा आउँछ, सांसारिक कुराहरू। त्यही भएर सांसारिक बेसमा हामीले विवाहलाई निर्णय गर्छौँ होइन, सांसारिक सोचमा विवाहलाई निर्णय गर्छौँ होइन। बिहान मैले क्लास लिँदाखेरि सबभन्दा ठुलो कुरा मैले के देखेको थिएँ भन्दाखेरि विवाहलाई त हल्का त लियो लियो सबैले समाजले, विश्वासलाई पनि हल्का तरिकाले लिएको देखेँ कि होइन। विश्वास भनेको त तपाईँलाई चलाउने, दिनदिनै तपाईँलाई ड्राइभ गर्ने एउटा चिज हो नि, जसले त्यसरी सजिलै एउटाले एउटा विश्वास गर्छ, अर्कोले अर्को विश्वास गर्छ भने त एउटा पूर्वतिर जान्छ, एउटा पश्चिमतिर जान्छ, किनभने विश्वासले त त्यतै लग्छ नि, आफ्नो आफ्नो डाइरेक्सनमा लग्छ। भनेपछि त्यो त एउटा क्रियाशील हुने कुरा हो, विश्वास त त्यत्तिकै बस्ने कुरा त होइन। तर विश्वासलाई नै अब सामान्य बनाइदिएर होइन, आफ्नै अर्थ लगाइदिएर यस्ता समस्याहरू हामी देख्दछौँ। तपाईँले विवाह गर्ने व्यक्तिको रुचि, विचार, राम्रो तथा खराब कुराहरूबारे राम्रो ज्ञान पाइसकेपछि विवाह गर्नुपर्दछ। हतारको विवाहले कुपरिणाम ल्याउँछ होइन। कतिचोटि हामीले विवाह गर्नेसँग होइन उसका योजनाहरू, उसका विचारहरू केही न केही बेसी पर्फेक्ट त हुँदैन, तर के कुरा हो भन्दा नबुझिकन अनि विवाहमा जान्छौँ। विवाह गइसकेपछि के हुन्छ त्यो कुरा त पछि थाहा हुन्छ होइन। थाहा भइसकेपछि के हुन्छ भन्दाखेरि हो मैले त पहिल्यै उ गर्नुपर्ने भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा विवाह पूर्व एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छन्। अनि विशेष गरिकन मैले अहिले सम्झिँदाखेरि म तपाईँहरूलाई सेयर गरिहाल्छु। विशेष गरिकन विवाह धेरै समस्यामा पर्ने भनेको यो टिनेजरमा विवाह गर्नेहरू धेरै समस्यामा परेको हामी बढी देख्दछौँ। हुन त टिनेजर पछि पनि समस्यामा पर्छन्, तर अझै बढी टिनेजर भनेको अपरिपक्व अवस्थामा गरेकाहरूले बढी समस्यामा देख्दछौँ। अब आफ्टर टिनेजर होइन, टिनेजर पछि पनि अर्को समस्यामा पर्नु कारण के छ भन्नुहुन्छ भन्दाखेरि हामीसँग अगुवाहरू, हाम्रो प्यारेन्ट्सहरू, हाम्रो समाज, हाम्रो आफन्तले विवाहलाई अलि हल्का रूपले लिन्छन्। अनि विवाह पूर्व होइन ऊ तयारी हुनुपर्छ, केही सिक्नुपर्छ, केही ज्ञान हुनुपर्छ, उसले परिपक्व निर्णय गर्नुपर्छ, विवाह यस्तो हल्का कुरा होइन भन्ने कुराहरू त्यो नभएको कारणले गर्दाखेरि पनि विवाह समस्याहरू हुन्छन् होइन। अनि प्रेमलाई पर्खनुहोस् होइन, मन पर्नु मात्र यथेष्ट छैन, विवाह जीवनभरिको लागि हो। राम्रो परिवार घर बनाउनलाई ईश्वरीय प्रेम चाहिन्छ, पहिलो कुरो त्यति हो होइन। प्रेमलाई पर्खनुहोस् होइन। हामीलाई कस्तो छ भने अब यो त अब देखियो टिनेजरमा अथवा पछि अब एउटा जवान जवानीहरू एकले अर्कालाई मन पराउँछन्, अनि त्यसपछि एकले अर्कालाई होइन प्रेम गर्छु त सहजै भन्छन्। तर यहाँनिर के भनेको छ भने अलिकति ईश्वरीय प्रेम होइन, जहाँनिर के हुन्छ कुनै शर्त राखिएको हुँदैन, जहाँनिर के हुन्छ होइन एउटा इमोसनल उमेरमा आएको प्रेमभन्दा पनि भित्रदेखि स्वाभाविक बग्ने प्रेमको कुराहरू हामीले यहाँ देख्दछौँ है। अनि त्यसलाई पनि हामीले के गर्नुपर्दछ भन्दाखेरि पर्खिनु एकदमै आवश्यक छ। प्रेमलाई पर्खिनु, ती कुराहरू आफैमा कन्फर्म हुने कुराहरू, यो इमोसनल हो कि मैले देखेको ब्युटी देखेर हो कि मेरो उमेरको कारणले हो कि, यस्ता कुराहरू तपाईँको अभिभावक, तपाईँको होइन अगुवाहरूसँग, तपाईँको आफन्तसँग कहाँनिर तपाईँलाई अनुकूल मिल्छ तपाईँले सरसल्लाह लिने, विभिन्न पुस्तकहरू पढ्ने र पूर्व तयारी हुनुपर्छ है। म विवाहको लागि उमेर पुगेर मात्रै तयारी हुन सकिन्न है भन्ने कुराहरू हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। विवाह गर्ने उमेरसम्म पर्खनुहोस् होइन। अब यो एउटा विवाह अघि नै मैले भनिसकेँ टिनेजरमा धेरै समस्याहरू भएका कुराहरू, विवाह गर्ने उमेर अब विभिन्न व्यक्तिले अब आफ्नो परिस्थिति अनुसार फरक फरक हुन्छन्, तर नर्मल्ली मैले आफूले एउटा मोटामोटी राख्दाखेरि केटा 25 देखि 30 र केटी 21 देखि 25 भनेर मैले मोटामोटी राखेको छ। विवाह गरेपछि धेरै दायित्व बोक्नुपर्छ, यसको लागि अनुभव र परिपक्वता चाहिन्छ। भनेपछि त एउटा आर्थिक रूपले पनि होइन केटा खुट्टा उभिनु पर्यो, श्रीमती पाल्न सक्नु पर्यो होइन, श्रीमतीलाई सुरक्षा दिन सक्नु पर्यो, श्रीमतीलाई वास्ता फिक्री गर्न सक्नु पर्यो, त्यसपछि बच्चा बच्चीहरूलाई हेरचाह गर्न सक्नु, केही न केही थोरै धेरै आम्दानी नै छैन अथवा आय स्रोतै छैन अथवा केही पढाइको केही सिपको केही न केही परिपक्वता नै छैन भयो भने त त्यति पनि विवाह समस्यामा पुग्दछ है। त्यसले गर्दाखेरि यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि हामीले अर्को चाहिँ नि हामीले हेर्नुपर्ने कुराहरू के छ भन्दाखेरि नैतिक समस्यालाई साम्य हुन दिनुहोस् है। कुनै मानिसलाई सुधार्छु भन्ने कुरा उद्देश्यले भन्ने जुन उद्देश्यले विवाह नगर्नुहोस् होइन। जुन मानिसको व्यवहारले सधैँ तितोपना ल्याउँछ अथवा विवाह भङ्ग गर्छ वा घरमा निरन्तर अमेल ल्याउँछ, त्यस्तो मानिससँग विवाह गर्नुभन्दा नगर्नु नै उत्तम हुन्छ। यहाँनिर के भन्दाखेरि कोही कुलतमा फसिया हुन्छ होइन, अनि अब बिहा गरेपछि ल छोरालाई पनि यो अलिकति कुलतमा फस्यो, बिहा गर्दै भएर सुध्रिन्थ्यो कि, छोरीलाई पनि होइन, विशेष गरेर छोराहरूलाई होइन, अनि ए बिहा गरेर पाए त म सुध्रिन्छु फल्ना केटालाई फल्ना केटीलाई भन्ने कुराहरू यता। तर यो कुनै हालतले पनि यस्ता कुराहरू सुध्रिने कुराहरू हुँदैनन्। यो के हो? भ्रम हो होइन। त्यसले गर्दाखेरि हामी एकदमै होसियार हुनुपर्दछ कि अनि कसैको समस्या विवाह गरिसकेपछि सुध्रिन्छ, राम्रो हुन्छ, यो पहिल्यै नै विवाह गर्नुभन्दा अगाडि नै स्वस्थ हुनु आवश्यक छ। अनि एउटा स्वस्थ निर्णय गर्न सक्ने हुनु आवश्यक छ। पहिले नै होइन कुलतहरू नराम्रो कुराहरू छ भने सुध्रिएको सुधारिएको हुनु आवश्यक छ होइन। विवाह त के हुन सक्छ नत्र भने एउटा बहाना हुन सक्दछ जसले गर्दाखेरि त्यो सुध्रिँदैन अनि झन् के हुन्छ भन्दाखेरि तितोपना ल्याउँछ अथवा विवाह होइन भङ्ग हुन्छ, निरन्तरता हुँदैन होइन, यस्ता धेरै समस्याहरू आउँदछन्।
अर्कोमा हामी हेऱ्यौँ भने आमा बुवाको स्वीकृति पर्खनुहोस् होइन, यो साह्रै आवश्यक छ। अब पक्कै पनि बुवा आमाले के हुन्छ, छोराछोरीको लागि त भलाइ नै सोच्छ होइन, राम्रै सोच्छ। त्यसले गर्दाखेरि आमा बुवाको सरसल्लाह पनि त्यत्तिकै आवश्यक छ है होइन। अघि नै मैले भने अगुवाको सरसल्लाह, आमा बुवाको सरसल्लाह, बिहा गरेका परिपक्वहरूको सरसल्लाह, किनभने उनीहरूले त अनुभव गरिसकेका हुन्छन् होइन, के कमी कमजोरी भयो तपाईँहरूलाई गाइड गर्न सक्नुहुन्छ होइन। यी कुराहरू एकदमै हामी ओपन भएर है, कहाँनिर हुन्छ ओपन भएर राम्रोसँग कुराकानी राखेर बुवा आमा प्लस अरूसँग कुरा राखेर स्वीकृतिमा गर्दाखेरि विवाह एकदमै आशिषमय हुन्छ होइन। अनि त्यसपछि आर्थिक अवस्थामा केही हदसम्म स्थिरताको निम्ति पर्खनुहोस्। धेरै सम्पत्तिको लागि होइन, तर केही सुरक्षाको लागि कुनै प्रकारको आर्थिक स्थिरता चाहिन्छ भन्ने कुराहरू हामी देख्दछौँ है। अनि यहाँनिर के हुन्छ भन्दाखेरि अघि मैले तपाईँहरूलाई सेयर गरिसकेँ, के भन्दाखेरि कम्तीमा पनि एउटा परिवार पाल्ने केही न केही, धेरै सम्पत्तिको कुरा होइन, तर आर्थिक कुराहरू पनि हामी विवाह गर्नको लागि म सक्षम छु है, मैले श्रीमती पाल्न सक्छु, श्रीमानलाई केही उ गर्न सक्छु, छोराछोरीलाई हेर्न सक्छु भन्ने कुराहरूमा पनि हामी अलिकति सचेत हुनुपर्दछ। ए भइहाल्छ नि, कतिचोटि हाम्रो समाजले विकृति र विसङ्गतिहरू छ, ए बिहा गरेपछि भइहाल्छ नि, गरिहाल्छ नि, सुध्रिहाल्छ नि, अनि बिहा गरेपछि त उसको बुद्धि आइहाल्छ नि, यस्ता यस्ता कुराहरूले गर्दाखेरि, यस्ता भ्रमले गर्दाखेरि समस्याहरू भइरहेको छन्। त्यसले गर्दा विवाह कहिले गर्ने भन्ने कुराहरूमा हामीले एकदमै ध्यान दिनु आवश्यक छ। हुन्छ, अब एउटा स्त्रीमा हुनुपर्ने बाइबलले गुण, चरित्र र योग्यताहरू भनेर थोरै मात्रै मैले राखेको छु। अब त्यो धेरै पनि हुनसक्छ, अलिक कम पनि हुनसक्छ, तपाईँले आफ्नै तरिकाले यसलाई बुझ्न पनि सक्नुहुन्छ होइन, हेर्न पनि सक्नुहुन्छ, आफ्नै तरिकाको क्राइटेरिया बनाउन पनि सक्नुहुन्छ। ठ्याक्कै यस्तै हुन्छ भन्ने होइन, एउटा फ्रेम मैले तपाईँहरूको बिचमा दिन खोजेको, ताकि तपाईँहरूलाई डिसिजन गर्न या अरूलाई गाइड गर्न, तपाईँको अनुभवहरू सायद मैले मेरो पो आफ्नो सेयर गरेँ, तपाईँले कसैलाई सिकाउनु भयो भने तपाईँले आफ्ना कुराहरू होइन, कमी कमजोरी भएका कुराहरू जुन यहाँ नहुन सक्छ त्यो कुरा तपाईँले त्यहाँ सेयर गर्न सक्नुहुन्छ होइन। अनि भरोसायोग्य होइन, स्त्री कस्तो हुनु पर्यो, एउटा भरोसा होइन, विश्वास गर्न सकिने खालको हुनु, सबैले सजिलै बुझ्न सकिने। जीवनकालभरि पतिको भलो चाहने होइन, अब जीवनकालभरि एकैछिन पनि होइन, होइन, जीवनकालभरि भलो चाहने। अब सामान्यतया हेर्दा भलो चाहिहाल्छ नि होइन, एकले अर्काको भलो त कसले चाहँदैन र भन्ने हुन्छ। तर हामी यहाँनिर कहाँनिर चुकिन्छ भन्दाखेरि आज धेरै विकृति र विसङ्गतिहरू, रिस, डाह, घमण्ड, क्रोधहरू होइन, गर्दा गर्दा होइन कति विकृतिहरू छन् पैसाको लागि होइन, अनि छुट्टिने कुराहरूदेखि लिएर अनि काटमारदेखि लिएर कता कता पुग्छ पुग्छ त्यो। त्यसले गर्दाखेरि भलो चाहने भनेको के हो भन्दाखेरि यो त एउटा क्रिस्चियन क्यारेक्टर पनि हो होइन। प्रभु भलो हुनुहुन्छ भनेपछि त्यो भलो चाहने क्यारेक्टर हामीमा पनि हुनुपर्दछ है, त्यो छोरा या छोरीमा पनि, छोराकोमा पनि आउँछ। अनि परिश्रमी, अलिकति मेहनती होइन, कतिजनाहरू त अल्छी हुन्छ है, सबैलाई भन्नु खोजेको होइन, कतिजना अल्छी, म त बिहा गरेपछि त अब मैले त श्रीमान राम्रो पाल्छु, सुख गरेर काम नगरिकन होइन, हाम्रो समाजले त्यस्तै सिकाएको छ। अनि काम नगरिकन बस्यो भने ओहो अनि त्यसलाई कति सुख होइन, काम नगरिकन बसेको छ, उसको त घर परिवार कति राम्रो पऱ्यो भनेर त्यतातिर पो लैजान्छन् होइन। परिश्रम गर्नु भनेको बाइबलीय हो यो होइन, परमेश्वरले भनेको कुराहरू हामीलाई सहजै थाहा छ, परिश्रम गर्ने खाँदा पनि नखाओस् भन्ने कुराहरू। र हितोपदेश हामीले हेऱ्यौँ भने होइन, अल्छीलाई कति कुराहरू भनेको छ हामी त्यहाँ पनि हेर्न सक्छौँ। त्यसले गर्दा परिश्रमी हुनु चाहे छोरा होस् चाहे छोरी आवश्यक छ। परिवारको राम्ररी हेरचाह गर्ने होइन, कतिचोटि होइन परिवारको हेरचाह नगर्ने, अलिकति लापरवाही गरिदिने होइन, अब बच्चा बच्ची अथवा परिवारलाई वास्ता नगर्ने, आफू कहाँ कहाँ घुम्न जाने, साथीभाइसँग के गर्ने, यस्ता खालका समस्याहरू भएको कारणले जिम्मेवार होइन, मैले परिवारलाई हेर्नुपर्छ है भन्ने खालको सोच विचार भएको हुनुपर्छ भन्ने कुरा देख्दछौँ। अनि ज्यादा नसुत्ने होइन, अलिकता सुत्ने कुराहरूलाई पनि हामी हितोपदेशमा हामीले हेऱ्यौँ भने होइन, त्यसले दरिद्रता ल्याउँछ अल्छीलाई होइन, धेरै सुत्नेलाई होइन, त्यसको घर कस्तो हुन्छ सबै कुराहरू हामी त्यहाँबाट पनि हेर्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ नि हामीले सजिलै बुझ्न सक्छौँ। गरिबको सेवा गर्ने र दिने मन भएको होइन, एउटा सेवा गर्ने दिने मन भएको होइन, मलाई मात्रै होस् म मात्रै खान पाऊँ त्यस्तो नहुने एउटा राम्रो संस्कारका कुराहरू पनि हामी सजिलै बुझ्छौँ। पतिको सम्मान गर्ने, अब कतिचोटि के हुन्छ पतिलाई सम्मान गर्न नसक्ने हुन्छ, आदर गर्न नसक्ने हुन्छ। हामी पछिको क्लासमा विशेष गरिकन अहिले त्यो प्री म्यारिटल जस्तै विवाहभन्दा अगाडिका कुराहरू हामी हेर्दैछौँ। अर्को क्लासमा हामी के हेर्छौँ भन्दाखेरि विवाहमा किन समस्या छन् त? विवाहमा भन्दा परिवारमा, श्रीमान श्रीमतीमा होइन, अनि परिवारमा किन समस्या छ त्यहाँनिर हामी हेर्छौँ। त्यतिखेर हेर्दाखेरि अनि सम्मान छोरा मान्छेलाई धेरै चाहिन्छ तर सम्मान दिँदैन, अब यो श्रीमान त हो नि भनेर होइन, कतिचोटि अब पब्लिकमै गाली गरिदिने, रिसाइदिने, कराइदिने, यस्ता यस्ता कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि सम्मान नदिने र छोरा मान्छेले फेरि प्रेम नगर्ने होइन, त्यस्ता कुराहरू हामीले पछि पनि हामी हेर्नेछौँ। केटामा हुनुपर्ने बाइबलीय गुणहरू आफ्नो पत्नीको सुन्दरताको सधैँ प्रशंसा गर्ने र हौसला दिने। अब सधैँ भनेको चाहिँ यहाँ सधैँ प्रशंसा गर्ने र हौसला दिने, एउटा उत्साह दिने, श्रीमान भइसकेपछि एउटा उत्साह दिने र सुन्दरताको प्रशंसा गर्ने भन्दा पनि कतिचोटि होइन अरूहरूको राम्रो भन्ने तर आफ्नो श्रीमतीको त्यति उ नभन्ने होइन, 6 महिना वर्ष दिन अलिकता ऊ हुँदै गइसकेपछि आदि इत्यादि कुराहरू त हामीले सजिलै बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि छोरा मान्छेहरू ती कुराहरूमा ध्यान दिनु पर्यो। सुन्दरतामा मात्र होइन तर घामले डढेर काली हुँदा पनि आफ्नो प्रेमिकालाई मन पराइरहने, अर्थात् हर परिस्थितिमा माया गर्ने होइन। अब राम्री हुँदा त हो, नराम्री हुँदाखेरि त होइन राम्री भए पो गर्नेहरू भनेर हामीले आफ्नै अर्थ फेरि हामीले के गर्छौँ, संसारकै जग परमेश्वरको डिजाइन हामी सजिलै धेरैभन्दा धेरै बिर्सेको कारणले पनि हामी धेरै समस्यामा परेको हामी पाउँदछौँ। आफ्नै प्रेमिकामा मात्रै सन्तुष्ट रहने, एउटा सन्तुष्टि आफ्नै परिवारमा रहने कुराहरू पनि महत्त्व छ। आफ्नो पत्नीको भलो चाहने, अघि पनि हामीले हेरेका थियौँ, अनि एकले अर्कालाई भलो चाहने कुराहरू होइन, श्रीमान श्रीमतीले एकले अर्कालाई भलो चाहने कुराहरू पनि महत्त्वपूर्ण छ। र कति कुराहरू अब त्यहाँनिर धेरै कुराहरू हामीले थप्न घटाउन सक्छौँ, विशेष गरेर थप्न सक्छौँ होइन। क्रिस्चियन क्यारेक्टरहरू विशेष गरिकन छोरा या छोरीमा हामीले सजिलै थप्न सक्छौँ त्यहाँनिर होइन। त्यसले गर्दा तपाईँहरूलाई एकदमै बिग आइडियामा भन्नु पऱ्यो भने त्यो श्रीमानमा या त्यो श्रीमतीमा क्रिस्चियन क्यारेक्टर छ कि छैन होइन। क्रिस्चियन भयो भन्ने कुराहरू होइन, क्रिस्चियन भइसकेपछि त क्यारेक्टर पनि त आउनु पऱ्यो नि त होइन। अनि त्यसले गर्दाखेरि ती कुराहरू नआएको कुराहरू पनि हामी समस्या देख्छौँ। पत्नीसँग सधैँ रहन मन पराउने होइन, पत्नीसँग सधैँ रहन मन पराउने पनि हुनु एकदमै आवश्यक छ। कतिचोटि अघि नै मैले भनिसकेँ, केही नयाँ हुँदाखेरि एउटा कुरा हुने, पुरानो भएपछि अर्को कुरा हुने कुराहरू पनि हामी देख्दछौँ। आफ्नो पत्नीप्रति विचारशील हुने होइन, पत्नीप्रति विचारशील हुने, अलिकता सिरियस हुने होइन, अलिकता हामी तल हेऱ्यो भने स्त्रीलाई आदर गर्ने भनेको छ नि, अलिकता आदर गर्ने टाइपको। अनि श्रीमती त हो, त्यो महिला त हो होइन, अनि के भन्छ यो म्यान डोमिनेन्ट कन्ट्री भएको कारणले कतिचोटि होइन, अब छोरा मान्छे छोरी मान्छे यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर कतिचोटि हामीले विचारशील हुन नसक्ने, आदर गर्न नसक्ने कुराहरू पनि हामी समस्यामा आएको हामी देख्दछौँ। अब हामीसँग मैले अलिकता छिटो लगेँ सरस्वती गरेको कारणले गर्दाखेरि कतिजना त धेरै पछि मात्रै एडमिट हुँदै हुनुहुन्छ। अनि सबैलाई धेरै धन्यवाद। र केही प्रश्नहरू, तपाईँले बुझेका कुराहरू, अनुभवहरू, समस्याहरू, केही कुराहरू अहिले पनि हामी केही छलफल गर्छौँ, सेयर गर्छौँ। र यसपछि पनि तपाईँहरूले पेजमा रहेर आइतबारको उसमा होइन, फेरि पछि विभिन्न उसबाट पनि हामीले, किनभने यो त अलिकता लामो क्लास हो, यो एकै घन्टामा सबै कुराहरू समेट्न सक्दैनौँ, एकदमै थोरैभन्दा थोरै समेटिएको हुन्छ। अनि त्यसले गर्दाखेरि हामी त्यसलाई निरन्तर होइन अगाडि लैजानु।